तपाईँले सधैँ याद गर्नुहोला, यो 2028 साल आइसकेपछि यो अहिले सन् 2024 र अबको 4 वर्षभन्दा पछि जब हामी सन् 2029मा गयो भने यो पनि उच्च जोखिममा रहन्छ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराउन मात्र चाहेको हुँ।
भित्र पनि एउटा सेम पिन हुन्छ। यो अन गरेर जोड्दाखेरि कहिले पनि जोडिन, दुईटा पिन एक आपसमा ठोकिएर यो जोडिन। यसलाई चाहिँ बन्द गरेर अफ गरेर जोड्नु होला। पहेँलो भागलाई चाहिँ आफूतिर थिचेर अनि सिलिन्डरमा जोड्ने, बन्द, जहिले पनि बन्द गरेर। अब रेगुलेटरको पाइप दुई तिन किसिमको छ। एउटा तारमा चाहिँ सिल्भरको तार हुन्छ, भित्र चाहिँ यो चाहिँ लगभग बलियो नै हुन्छ, मुसाले काट्ने सम्भावना पनि कम हुन्छ। अनि एउटा चाहिँ मसिनो
विकल्पमा के गर्ने भन्दाखेरि जुटको बोरा हुन सक्छ, त्यसलाई भिजाएर पनि हामी प्रयोग गर्न सक्छौँ। त्यसै गरी घरमा कम्बल भन्छ हाम्रो गाउँघरतिर, अब हाम्रो भाषामा ब्ल्याङ्केट भन्छ, तर गाउँघरतिरको भाषामा चाहिँ कम्बल भन्छ। त्यो कम्बललाई भिजाएर पनि यसले गर्ने काम गर्छ। र अहिले अब हामी तपाईँहरू यहाँ ग्यास सिलिन्डरमा आगो लागेको हुन्छ र यसले कसरी निभाउन सकिन्छ, यतिखेर म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र हामी आगो लाग्ने बित्तिकै आत्तिनु चाहिँ हुँदैन, हामी निधर्क भएर हामी त्यसलाई नियन्त्रण गर्न सक्छौँ। र अब आगो लाग्यो। यतिखेर तपाईँहरूले यो हावाले आगो कता गइरहेछ त्यसलाई चाहिँ ध्यान दिनु होला। अहिले यतातिर गइरहेछ, यताबाट चाहिँ गर्ने होइन। अब यति गरिसकेपछि अब यसको रेगुलेटर कहाँ छ त्यसमा चाहिँ पत्ता लगाउन सकिन्छ। आगो निमिसकेको छ, हामीले यति गरिसकेपछि रेगुलेटर बन्द गर्नुपर्छ। देख्नु भएको छ? देख्नुभयो? अब त्यो आवाज चाहिँ ग्यासको हो, आगो चाहिँ कन्ट्रोल भइसकेको छ।
खोलेर हेर्नुभन्दा कपडाको बाहिरबाटै रेगुलेटर बन्द गर्नु, बाहिरबाट।
दुर्घटनाहरू अब हामीसँग अर्को बाल्टी भए पनि हुन्छ, यो बाल्टी भए पनि हुन्छ। यसले माथिबाट अरू केही छैन, आगो लागेको छ, आगोको दिशा हेर्नु होला, माथिबाट हालेर बन्द भइसकेको छ आगो चाहिँ। यो तरिकाले यसलाई अब यस्तो किसिमको अवस्था छ भने कसरी यसलाई हामीले नियन्त्रणमा लिने भन्ने कुरा हो। यो पाइप अलि मोटो टाइपको छ, यस्तो बेलामा हामी सिधै रेगुलेटरमा गएर पनि बन्द गर्न सक्छौँ। यो अब प्रयोग हो, तर मेन कुरा चाहिँ हामी गरिदिनु होला, किनभने त्यो नमुना, त्यो डेमोन्स्ट्रेसन अहिले हामी देखाउन गइरहेको छौँ, झन् उल्टो हुन्छ। त्यो गलत नमुना हो, त्यो चाहिँ नगर्नु होला भन्ने कुरा हामी कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई देखाउन गइरहेका छौँ। यो हामीले देखाउन खोजेको, जब ग्यास सिलिन्डरमा आगो लागि भयो भने पानी हाल्नु हुँदैन है, पानी हाल्यो भने निभ्नु पर्ने हो, निभेन। त्यही भएर यो प्रयोग नगर्नु होला। हामीले यति मात्र भन्न खोजेको हो, तपाईँहरूलाई यही निवेदन गर्न खोजेको हो।
त्यो बिचको ग्याप अनुसारले।
तपाईँहरू यस्तो किसिमको घटना भयो भने नआत्तिकन आफ्नो औँलाले त्यो मुखलाई बन्द गरेर नियन्त्रणमा लिन सकिन्छ। यसले तपाईँलाई कुनै असर गर्दैन।